देश चिनाउने अभियान।
नमस्ते, म अनुप गुरुङ। म माछापुच्छ्रे अर्गानिक होमस्टेको चाहिँ अध्यक्ष। विशेष गरेर मलाई यहाँ चाहिँ आशकुमार भनेर चिनिन्छ। म भर्खरै 2075 साल वैशाख 1 गतेदेखि नेपाल सरकारको प्रदेश मन्त्री विकास लाम्सालको विधिवत उद्घाटनबाट हामीले यो माछापुच्छ्रे सामुदायिक अर्गानिक होमस्टे चाहिँ सञ्चालन गऱ्यौँ। सुरुवातमा हाम्रो 20 घरले हामीले सुरुवात गऱ्यौँ। यसमा हाम्रो विशेष गरेर यो ठाउँ चाहिँ जनजाति नै भएको ठाउँ भएको हुनाले हाम्रो चाहिँ होमस्टेमा गुरुङ र मगरले मात्रै सञ्चालन गरेको छ। पछिल्लो चरणमा अहिले हामी 3 घरलाई पनि एउटा यो पाहुनाहरूको क्राउडले गर्दाखेरि हामीले 3 घरलाई पनि फेरि हामीले थप्ने चाहिँ निर्णय गरेको छ। यसर्थमा अहिले हामीले टोटल रूपमा हाम्रो 23 घर सबै जनजाति विशेष गरेर मगर र गुरुङहरूले सञ्चालन गरेको छ। हामी त्यो 23 घरमा पाहुनाहरू आउँदाखेरि प्रत्येक घरमा प्रत्येक महिनाको लास्टमा कुन घरमा कति पाहुना गयो, कति पाहुनाले बस्यो, त्यो हिसाबले अर्को घरमा थोरै, अब एउटा घरमा धेरै एउटा घरमा थोरै भयो भने थोरै भएको घरमा चाहिँ अर्कोचोटि आउँदाखेरि त्यो पाहुनाहरू त्यो घरमा लाने र सबै घरलाई चाहिँ बराबर हिसाबले चाहिँ दामासाईको हिसाबले सबै घरमा चाहिँ पाहुना बराबर पुर्याउने हाम्रो उद्देश्य हो। आजैसम्म पनि हामीले चाहिँ यो माछापुच्छ्रे सामुदायिक अर्गानिक होमस्टेमा आउने जति पनि पाहुनाहरूलाई हामीले चाहिँ आफ्नै खेतबारीमा उत्पादन भएको प्योर अर्ग्यानिक चाहिँ तरकारीहरू, खानाहरू, भातहरू, दालहरू, तपाईँको गोलमेडा चटनीहरू हो, तिनीहरू चाहिँ हामीले अर्ग्यानिक खुवाइरहेको अवस्था छ। इभन होमस्टे मात्रै चाहिँ हामीले प्रबन्धन गर्न खोजेको छैन कि होमस्टे सञ्चालक सँगसँगै तपाईँको चाहिँ अन्य बाह्य चाहिँ तरकारी खेती गर्ने, अन्डा खेती गर्ने, तपाईँको कुखुराको चाहिँ मासुको खेती गर्ने, बाख्राको मासुको खेती गर्ने ती साथीहरूलाई पनि यो चाहिँ होमस्टेले एउटा खालको चाहिँ निकास अप्रत्यक्ष रूपमा उहाँसँग नै सम्बन्ध राखेर उहाँहरूको पनि एउटा व्यवसाय फस्टाउनको लागि होमस्टेले एउटा खालको पहल गरेको जस्तो मलाई लागेको छ। यी कार्यक्रमहरूलाई अझै पनि राम्रो गर्दै लैजानको लागि हामी प्रयत्न छौँ। भावी दिनमा अब कतिसम्म सम्भव छ त्यो कुरालाई चाहिँ लैजानको लागि हामी जोड गर्दैछौँ। हाम्रो प्याकेजको हिसाबले छ। प्याकेजमा हाम्रो 850, 850मा के हुन्छ भने हाम्रो गेस्ट आयो भने बेलुका आउने बस्ने, अनि बेलुकाको उसमा चाहिँ खानामा हाम्रो मासु खाना कम्पलसरी छ। जो गेस्टले आवश्यक ठानेन, म खाँदैन भन्ने कुरो भयो भने छुट्टै हो, नत्र चाहिँ हाम्रो चाहिँ प्याकेजको हिसाबले मासु खाना छ। बिहान हाम्रो खाजामा तपाईँको अन्डा, हाम्रो यहाँको लोकल बनाएका जो कोदोको रोटीहरू अनि हाम्रो चिया यसरी दिने हाम्रो उस छ भने 850मा त्यो प्याकेज छ भने बिहानको खाना पनि खाएर जाने साथीहरूलाई हामीले बिहानको खानामा हाम्रो चाहिँ प्रपर हाम्रो भेज खाना हुन्छ। भेज खाना सहितको बिहानको खाना सहित गऱ्यो भने 1050 हाम्रो चाहिँ प्याकेजमा छ। र फरेन चाहिँ गेस्टको लागि हाम्रो 1450 हाम्रो बिहानको खाना सहितको प्याकेजमा 1450, बिहान नास्ता मात्रै खाने जाने चाहिँ फरेन गेस्टहरूलाई चाहिँ 1200को चाहिँ हाम्रो प्याकेज छ। विशेष गरेर यो ठाउँ यो आदिवासी जनजाति मध्येको पनि यो गुरुङ समुदायको चाहिँ ठाउँ भएको हुनाले यो ठाउँमा हामीले तपाईँको पाहुनाले आवश्यक ठान्यो भने यहाँको गुरुङहरूको कल्चरल प्रोग्रामहरू, तपाईँको चाहिँ मगरको कल्चर प्रोग्रामहरू देख्न सकिन्छ। उहाँहरूको आवश्यक, उहाँले त्यो खालको इच्छा जाहेर गर्यो भने।